साथीहरू सबैलाई नमस्ते एन्ड गुड मर्निङ। अस्ति हामी नेपालको भूगोल चाहिँ पढ्दै थियौँ, आज त्यसैको कन्टिन्यू गरौँ है। नेपालको अन्तर्राष्ट्रिय सीमाना, नेपालको अन्तर्राष्ट्रिय सीमाना अथवा पेरिमिटर कति छ भन्यो भने 2926 किलोमिटर। 2926 किलोमिटर मध्ये भारततर्फ 1690 किमी र चीनतर्फ 1236 किमी रहेको छ। अब हामीले भारत र चीनसँग जोडिएका जिल्ला अथवा नजोडिएका जिल्ला प्रदेशको विवरण हेर्नु पर्यो भने एउटा भ्यान डायग्राम गराएर हेर्नु। एकातर्फ चीन, अर्कोतर्फ भारत। यो दुईटै भनेको त इन्टरसेक्ट पोइन्ट तपाईहरुलाई थाहा नै छ। इन्टरसेक्ट पोइन्ट भनेको दुईटै देशसँग जोडिएका जिल्ला। अब जिल्लाको कुरा गर्दा चीनसँग मात्रै यो पार्ट भनेको के मात्रै हो, यो पार्ट भनेको चीनसँग मात्रै जोडिएको कति 13 जिल्ला है। अनि यो पार्ट भनेको के भारतसँग मात्र जोडिएको, यो पार्ट भनेको 25 जिल्ला कोसँग भारतसँग जोडिएको। अनि यो पार्ट भनेको दुईटै जिल्लासँग जोडिएको 2 जिल्ला। र कुनै पनि देशसँग सिमाना नजोडिएको भन्यो भने 37 जिल्ला। अब क्वेसन कसरी सोधिन सक्छ भन्यो भने कहिलेकाहीँ अब चीनसँग सिमाना नजोडिएका भन्न सक्छ। चीनसँग सिमाना नजोडिएका, चीनसँग सिमाना नजोडिएका, चीनसँग सिमाना नजोडिएका जिल्ला भन्यो भने चाहिँ कति भयो? 37 प्लस 25 भनेको 62 जिल्ला। अनि भारतसँग सिमाना नजोडिएका भन्यो भने चाहिँ 37 प्लस 13। 37 भनेको कुनै पनि जिल्ला, कुनै पनि देशसँग सिमाना नजोडिएका भए, यो बीचका जिल्ला भए, अब त्यसलाई चाहिँ बाँकी भनेर हेरौँ। 37 भारतसँग नजोडिएको भनेको यो पार्ट जति जोडियो, यो पार्ट जति जोडिएन, 37 प्लस 13 जोडिएन भनेको 50। यसरी पनि यो क्वेसन सोध्न सक्छ। अर्को अब प्रदेशतिर भन्यो भने चाहिँ चीनसँग मात्र सिमाना जोडिएको प्रदेश भन्यो भने कर्णाली प्रदेश, कर्णाली प्रदेश। अब सम्झिनका लागि 6 नम्बर प्रदेश भनेर सम्झने है। अनि भारतसँग सिमाना जोडिएको ठ्याक्क मधेस प्रदेश र लुम्बिनी प्रदेश।
तपाईँले अझै भन्नुहुन्छ भने यहाँ कमा दिने 2 र 5 भनेर। अब दुईटै देशसँग सिमाना जोडिएको यो दुईवटा प्रदेश कुन कुन भन्यो भने अरू बाँकी रहेका प्रदेश कोशी चारवटा भए, कोशी अनि बागमती, गण्डकी, लुम्बिनी, के अरे सुदूरपश्चिम है। यो चारवटा तपाईँले सम्झिनलाई 1, 3, 4 र 7 भनेर सम्झिने। यता चाहिँ 2 र 5 भनेर सम्झिने। सक्यो। ल, यति कुरा चाहिँ हेर्ने। फेरि कहिलेकाहीँ क्वेसन, अब अघिल्लो पटक क्वेसन के सोधेको थियो भन्यो भने भारतसँग जोडिएको नेपालसँग जोडिएको भारतको प्रान्तहरू कतिवटा छन् भनेर सोधेको थियो। 5वटा प्रान्त, सिक्किम, बङ्गाल, बिहार र उत्तराखण्ड र उत्तराञ्चल प्रदेश, यी 5वटा प्रदेशले नेपालको सिमाना छुन्छ भने चीनतर्फ चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको छ। त्यति कुरा सम्झनु पर्यो। अब प्रमाणिक समय, स्ट्यान्डर्ड टाइम, प्रमाणिक समय अथवा स्ट्यान्डर्ड टाइम। हामीले एउटा प्याराग्राफमा एउटा लेखौँ, नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट देशान्तरले काटिएको बिन्दु कुन? गौरीशङ्कर हिमाललाई आधार मानी विक्रम सम्वत 2042 1 महिना 1 गते प्रमाणिक समय निर्धारण गरिएको। जुन समय GMT भनेको ग्रीनविच मिन टाइम GMT भन्दा 5 घण्टा 45 मिनट छिटो छ। जहिले पनि के हुन्छ भन्यो भने पूर्वको समय छिटो हुन्छ। हामी चाहिँ बेलायतबाट पूर्वको कन्ट्रीमा रहेका छौँ। पूर्वको कन्ट्री चाहिँ जहिले पनि छिटो हुन्छ र पश्चिमको कन्ट्री के हुन्छ? ढिलो हुन्छ। हो, त्यो भएर नेपालको समय चाहिँ GMT Greenwich mean time भन्दा चाहिँ 5 घन्टा 45 मिनट छिटो छ। अब यसबाट क्वेसन के के सोधेको छ भन्यो भने एउटा चाहिँ नेपालको प्रमाणिक समय कति देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ भनेर एउटा यो क्वेसन सोधेको छ। अर्को चाहिँ यो गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको हुनाले यसको विषयमा सोधेको छ। जसको उचाइ 7134 मिटर अनि जिल्ला भनेको कुन जिल्लामा पर्छ भन्यो भने दोलखा जिल्लामा पर्ने। अनि यसको हिमश्रृङ्खला कुन हिमश्रृङ्खलामा पर्छ भन्यो भने रोलवालिङ हिमश्रृङ्खलामा पर्छ। अनि उपनाम भन्यो भने चाहिँ पाथिभरा, पाथिभरा माता भन्यो भने उता चाहिँ ताप्लेजुङ पर्यो। पाथिभरा हिमाल भन्यो भने कुन चाहिँ हिमाललाई पर्ने चिनिँदैछ भने गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल भनेर चिनिँदैछ।
सक्यो। ल, अब यसैमा पहिला चाहिँ अर्को के क्वेसन सोध्न सक्छ भने यो नेपाल र साउथ एसियन कन्ट्री बिचको समयको फरक भनेर सोध्न सकिन्छ है। नेपाल र दक्षिण एसियाली मुलुक बीचको समयको फरक। भारत र श्रीलङ्का, भारत र श्रीलङ्काको समय -15 मिनेट। 15 मिनेट भनेको हामीभन्दा 15 मिनेट ढिलो छ। बङ्गो भनेको बङ्गलादेश र भुटान, बङ्गलादेश र भुटानको समय चाहिँ +15 मिनेट, हामीभन्दा 15 मिनेट फास्ट छ। अर्को मालदिप्स र पाकिस्तान, मालदिप्स र पाकिस्तान -45 मिनेट। अफगानिस्तान भन्यो भने चाहिँ -75 मिनेट। अनि चीन भन्यो भने चाहिँ अब छिमेकी मुलुकको हिसाबले चीन भन्यो भने चाहिँ +2 घन्टा 45 मिनेट। यो एभरेज टाइम है, यो फेरि चीनको। यति चाहिँ कुरा जान्नु पर्यो। ल, अब हामी धरातलीय विभाजन हेरौँ। धरातलीय विभाजन अथवा जियोग्राफिक डिभिजन भनेर भन्छौँ। हामीले एउटा टेबल गराउँ, क्षेत्र, उचाइ अनि अवस्थित जिल्ला, त्यसै गरी क्षेत्रफल प्रतिशत। यो हामीले अवस्थित जिल्ला पनि के छ भन्यो भने पहिला चाहिँ धरातल 16, 39, 20वटा जिल्ला थिए, 75वटा जिल्ला हुँदा पछि 77 जिल्ला हुँदा एउटा चाहिँ तराईमा थपियो, एउटा पहाडमा थपियो। पहाडका थपिएका जिल्लाहरू एउटा थपिएको थियो, 40 पुगेको थियो। पछि चाहिँ सरकारले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 5वटा जिल्लालाई सिफ्ट गरेर यो पहाडबाट सिफ्ट गरेर हिमालमा सारेको छ। हो, त्यो क्षेत्रफल पछाडि चाहिँ अब क्षेत्रफल प्रतिशत पनि चेन्ज भयो है। यो तपाईँले चाहिँ धरातलीय आधारमा भन्यो भने एउटा अप्सनमा पढ्नु पर्यो धरातलीय आधारमा। अर्को चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐनका आधारमा भन्यो भने चाहिँ अर्को है। अनि क्षेत्र उचाइ अवस्थित अनि ठुला र साना जिल्ला। क्षेत्र भनेको हिमाल, पहाड र तराई भनेर भन्छौँ नि। अनि उचाइ जस्तै हिमाली क्षेत्रको उचाइ 3000 मिटरभन्दा माथि 8848.86 मिटरसम्म। सगरमाथा उचाइ बढेको भन्ने थाहा छ नि, 0.86 मिटर। यो चाहिँ कहिले बढ्यो भन्यो भने 77 मङ्सिर 23 गते बढेको थियो। अनि पहाडी जिल्ला भनेको फेरि 600 मिटरभन्दा माथि 3000 मिटरसम्मको उचाइ। तराई भनेको 59 मिटरभन्दा माथि मिटरदेखि 600 मिटरसम्मको उचाइसम्मलाई के भन्छ? तराई क्षेत्र भन्छ है। अनि अवस्थित जिल्ला चाहिँ अघि भनिसकेका थिएँ, जस्तै पहिला चाहिँ धरातलीय आधारमै भन्यो भने 16, 39, 20वटा थियो, कति 75 हुँदा पछि कहाँ थपियो? एउटा चाहिँ पहाडमा थपियो, एउटा तराई थपियो है। यो भएको कति थियो? 16, 40 र 21 भएको थियो। पछि सरकारले के गर्यो, यो 5वटा यता सारेपछि यता -5 भयो भनेको 21, 35, 21। अब क्षेत्रफल प्रतिशत यो धरातलीय आधारमा भन्यो भने चाहिँ 15%, 68% र 17% भयो है। अनि फेरि स्थानीय सरकार सञ्चालन ऐनका आधारमा भन्यो भने यो जिल्ला सारिसके पछाडि हिमाली क्षेत्रको क्षेत्रफल कति? 25.5%, पहाडको 57.5% र तराईको चाहिँ 17% एज it is रह्यो। र ठुला र साना जिल्ला भनेको हिमाली क्षेत्रको सबभन्दा ठुलो जिल्ला डोल्पा र सानो भनेको पूर्वी रुकुम। पहाडी क्षेत्रको सिन्धुली र भक्तपुर। तराईको भनेको कैलाली र पश्चिम नवलपरासी, पश्चिम नवलपरासी है, पश्चिम नवलपरासी। अनि जनसङ्ख्या भन्यो भने फेरि जनसङ्ख्या प्रतिशत भन्यो भने चाहिँ हिमाली क्षेत्रको जनसङ्ख्या 6.08%, पहाडको 40.31% र तराईको चाहिँ 53.61%।
6.08%, 40.31 र 53.61% 2078 सालको जनगणना अनुसार। अनि हिमाली क्षेत्रको सबभन्दा ठुलो जिल्ला डोल्पा र पूर्वी रुकुम, पहिला चाहिँ रसुवा थियो, अहिले चाहिँ पूर्वी रुकुम भयो। यो सिफ्ट गरिसके पछाडि स्थानीय सरकारका आधारमा सिन्धुली र भक्तपुर एज it is भयो। पहाड तराईको चाहिँ कैलाली र उता महोत्तरी भन्ने थियो सानो, त्योभन्दा सानो अहिले चाहिँ नवलपरासी भएको छ। त्यो नवलपरासीलाई टुक्राइसकेपछि पूर्वी र पश्चिम भनेर भनेपछि यो चाहिँ तराईमा पर्ने भयो पश्चिम नवलपरासी, पूर्वी नवलपरासी अथवा सुस्ता पूर्वको क्षेत्र भनेको पहाडमा पर्ने भयो, पहाड अन्तर्गतको गण्डकी प्रदेश अन्तर्गत पर्ने भयो, त्यो चाहिँ लुम्बिनीमा पर्यो। धरातलीय आधारमै अब हिमाली क्षेत्रलाई फेरि तिनवटा भागमा विभाजन गरेको छ। अब यसलाई सब डिभिजन गर्दाखेरि तिनवटा भागमा विभाजन गरेको छ। के के भन्यो भने यसलाई मुख्य हिमाल, अहिले हामी त्यहाँ हेर्छौँ है, यो मुख्य हिमालको धेरै क्वेसन आयो। अनि अर्को बाहिरी हिमाल र सीमान्त हिमाल भनेर तिनवटा भागमा विभाजन गरिन्छ। पहाडी क्षेत्रलाई पनि तिनवटा भाग के के भन्यो भने पहाडी क्षेत्रको सबभन्दा माथिल्लो भाग महाभारत क्षेत्र, सूर्य क्षेत्र र मध्यभूमि क्षेत्र भनेर भन्छ भने तराईको चाहिँ सबभन्दा ठुलो माथिल्लो भावर क्षेत्र अनि भित्री मधेस क्षेत्र र खास तराई क्षेत्र भनेर तिनवटा भागमा विभाजन गरिन्छ। अब यहाँ चाहिँ यो महाभारत क्षेत्रलाई अर्को के नामले चिनिन्छ भन्यो भने hill station of Nepal भनेर चिनिन्छ। र अग्लो भूभाग महाभारत क्षेत्रको अग्लो भूभाग सैलो कुन जिल्लामा पर्छ भन्यो भने दोलखा। अनि चुरे क्षेत्रलाई अर्को के नामले चिनिन्छ भन्यो भने शिवालिक पर्वत, तराईको जलाधार क्षेत्र, अनि चुरिया पर्वत यति नामले चिनिन्छ। अग्लो भूभाग चाहिँ अग्लो भूभाग गार्बा। यो फेरि चुरे क्षेत्र नेपालको कति जिल्लामा फैलिएको छ भनेर अस्ति विद्युतमा सोधेको थियो, यो कति 37 जिल्लामा फैलिएको छ। अनि मध्यभूमि क्षेत्र भनेको टार, उपत्यका र बेसी, यो तिनवटा क्षेत्रमा विभाजन गरिन्छ। अनि भावर क्षेत्र भनेको अर्को के नामले चिनिन्छ भन्यो भने भावर क्षेत्रलाई चारकोसी झाडीको क्षेत्र भनेर चिनिन्छ। भित्री मधेस तपाईलाई यो धेरै पटक क्वेसन सोधेको छ। हामी भित्री मधेस भनेको पहाड र तराईको मिश्रित हो है, पहाड र तराईको मिश्रित क्षेत्र भनेर चिनिन्छ। यसमा 7वटा जिल्ला पर्छन्, 7 जिल्ला अवस्थित उसीम चिनदासु भनेर फर्मुला सम्झनु। उ भनेकी उदयपुर, उदयपुर, सी भनेको सिन्धुली, उसी म भनेको मकवानपुर, अनि ची भनेको चितवन, अनि न भनेको नवलपरासी पश्चिम, डा भनेको दाङ र सु भनेको सुर्खेत।
यो भित्री मधेसका कहिलेकाहीँ चाहिँ जनसङ्ख्याको आधारमा क्षेत्रफलका आधारमा ठुला र सानोको यो पूर्वदेखि पश्चिमको क्रम भयो। क्षेत्रफलका आधारमा ठुला र साना भनेर सोधिदिन सक्छ। के भन्यो भने दा सिसु म ची उन भनेर फर्मुला सम्झने। दा भनेको दाङ, सी भनेको सिन्धुली, सु भनेको सुर्खेत, म ची उन भनेको मकवानपुर, चितवन, म ची उ भनेको उदयपुर, न भनेको नवलपरासी पश्चिम। यति चाहिँ भित्री मधेसमा पर्ने जिल्लाको क्षेत्रफलको आधारमा सानोदेखि ठुलो क्रम मिलाउनुहोस् अथवा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेर सोधिदिन सक्छ। यो सम्झने, यो के ठुलोदेखि सानो देखि सानो, धेरै एङ्गलबाट हेर्नुपर्छ। कहिले काहीँ पूर्वदेखि पश्चिम भन्दा, कहिले ठुलोदेखि सानो भन्ला, कहिले सानोदेखि ठुलो भन्ला। अब हामी यो हिमालतर्फको 8000 मिटरभन्दा अग्ला हिमालको पनि धेरै क्वेसन सोधेको छ है। यो मुख्य हिमालमा पर्ने टोटल 6000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या चाहिँ नेपालमा 1310वटा छन्। त्यो मध्ये चाहिँ 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ आठवटा नेपालमा रहेका छन्। विश्वमा 14वटा, नेपालमा चाहिँ 8वटा रहेका छन्। त्यसको हेरौँ, नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमाल, 8000 मिटरभन्दा अग्ला हिमालको विषयमा पहिलो चाहिँ हिमाल अवस्थित जिल्ला, उचाइ, उपनाम, यति कुरा छ। अब 8000 मिटरभन्दा अग्ला हिमालको फर्मुला चाहिँ स क लो मचो, सकलो मचो धौ म, धौ म अ। अझै चाहिँ उपनाम पछि अवस्थित प्रदेश भनेर पनि भन्न सकिन्छ, कुन प्रदेशमा अवस्थित छ भनेर। अब 8000 मिटरभन्दा अग्ला भनेको स भनेको के हो? सगरमाथा, सगरमाथा। अनि क भनेको कञ्चनजङ्घा, सक लो भनेको लोत्से, म भनेको लोत्से, म भनेको मकालु, चो भनेको चोयो, अनि धौ भनेको धौलागिरी, अनि के अरे म भनेको मनासलु, अ भनेको अन्नपूर्ण, अन्नपूर्ण। सकलो मचो धौ म अ भनेर सम्झिने। यो अवस्थित जिल्ला भनेको सगरमाथा कुन? सोलुखुम्बु, सोलुखुम्बु।
अनि कञ्चनजङ्घा भनेको ताप्लेजुङ पहिले, अनि लोत्से भनेको पनि सोलुखुम्बु, सोलुखुम्बु। अनि मकालु भनेको सङ्खुवासभा, सङ्खुवासभा। चोयु भनेको पनि सोलुखुम्बु। अनि धौलागिरी भनेको नागदे। अनि मनासलु भनेको यो गोर्खा, गोर्खा। अनि अन्नपूर्ण भनेको कास्की। उचाइ भनेको 8848.86 मिटर, 8586 मिटर, 8516 मिटर, 8463 मिटर, 8201 मिटर, 8167 metre, 8163 metre, 8091 metre. अनि उपनाम भनेको सगरमाथाको उपनाम के भनिन्छ? 15औं चोली अथवा संसारको छानो भनेर चिनिन्छ। कञ्चनजङ्घालाई पाँचौं चोली अथवा नेपाल पिक, नेपाल पिक भनेर चिनिन्छ। लोत्सेलाई दक्षिणको हिमाल, दक्षिणको हिमाल। अनि मकालुलाई कालो हिमाल, अनि चोयुलाई जोपाली भनेर चिनियो। धौलागिरीलाई सेतो हिमाल, हिमाल र छैटौँ चुली, छैटौँ चुली, छैटौँ चुलीको हिमाल भनेर चिनियो, हिमाल। मनासलुलाई किल्लर माउन्टेन, किल्लर माउन्टेन। अनि अन्नपूर्णलाई सहकालका, सहकालका देवता, सहकालका देवताको हिमाल भनेर चिनिन्छ। अनि अवस्थित प्रदेश भन्यो भने चाहिँ यो सबै कुन? कोशी प्रदेश। सगर कञ्चनजङ्घा पनि, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु यो चाहिँ कहाँ? कोशी प्रदेशमा। अनि तलका तिनवटा चाहिँ गण्डकी प्रदेश भनेको नागदी भनेको गण्डकी प्रदेश, अनि त्यसपछि गोर्खा पनि गण्डकीको, कास्की पनि गण्डकी प्रदेशमा भयो। अब तपाईँलाई क्वेसन चाहिँ कसरी सोधिन सक्छ भन्यो भने पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर सोधिन सक्ला। सबैभन्दा पूर्वमा पर्ने हिमाल के अरे कञ्चनजङ्घा, त्यस पछाडि दोस्रोमा मकालु, तेस्रोमा लोत्से, चौथोमा सगरमाथा, पाँचौँमा चोयु, छैटौँमा मनासलु, सातौँमा अन्नपूर्ण र आठौँमा चाहिँ धौलागिरी। यो पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिम है, पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्यो भने चाहिँ यतिखेर जानु।
लेखौँ त, लेखिसके पछाडि चाहिँ हामी अर्को टपिक चाहिँ जाउँला। ल, यो पनि अलिकति सोधिरहेको क्वेसन हो। कहिलेकाहीँ म्याच the following भनेर सोधा हुन्छ, कहिलेदेखि पूर्वदेखि पश्चिमको क्रम भनेर सोधा हुन्छ, कहिले डायरी खालको क्वेसन सोधा हुन्छ, त्यो चाहिँ जानिराख्ने। अनि उचाइ सोधा हुन्छ, अवस्थित जिल्ला, पूर्वदेखि पश्चिमको क्रम, यो सबै सोधेका क्वेसनहरू प्रायः चाहिँ जोडा मिलाउने यो क्वेसन सोधा हुन्छ। अनि आरोहणका लागि खुला गरिएका हिमाल कति छन् भन्यो भने चाहिँ आरोहणका लागि खुला गरिएका 476 वटा हिमाललाई आरोहणका लागि खुला गरिएको हिमाल कति छन् भन्यो भने 476 वटा। पहिला 419 थिए, 57वटा तपाईँले 76वटा पुर्याइदिएको छ अहिले। अब हामी नेपालको राजनैतिक विभाजन भनेर हेरौँ, पोलिटिकल डिभिजन अफ नेपाल भन्ने। अब राजनैतिक विभाजन किन गरिन्छ भन्यो भने पहिलो चाहिँ यो राज्य व्यवस्था सञ्चालन गर्नका लागि अथवा राज्य देशमा उपलब्ध प्राकृतिक स्रोत र साधनको न्यायोचित वितरण गरी सबैतिर समानुपातिक विकास गर्ने उद्देश्यले, अर्को चाहिँ प्रशासनिक गतिविधि मार्फत सरकारलाई जनतालाई उपलब्ध गराउने सार्वजनिक सेवा प्रवाहलाई चाहिँ छिटो छरितो मितव्ययी साथै जनता केन्द्रित अथवा जनताको सुविधा केन्द्रित बनाउनका लागि राजनैतिक रूपबाट विभिन्न प्रदेश, अब अहिलेको सिनारियो जिल्ला, स्थानीय तहमा चाहिँ विभाजन गर्ने कार्यलाई के भन्छ, राजनैतिक विभाजन भनेर भन्छौँ है। यसले यसको मुख्य उद्देश्य भनेको एउटा चाहिँ प्राकृतिक स्रोत र साधनको न्यायोचित वितरण गर्ने, अनि अर्को के अरे प्राकृतिक स्रोत साधनको उपयोग गर्ने, अनि समानुपातिक विकास गर्ने, सार्वजनिक सेवा प्रवाहलाई सरल र सहज बनाउने उद्देश्यका साथ चाहिँ राजनैतिक विभाजन गरिएको हुन्छ अथवा पोलिटिकल डिभिजन गरिएको हुन्छ। अब राजनैतिक विभाजनलाई अथवा विभाजनलाई हेर्दा चाहिँ हामी इतिहासलाई कोट्याउँदा चाहिँ लिच्छवी कालमा नेपाललाई 13 इकाइमा विभाजन गरियो। अनि यसै गरी पृथ्वी नारायण शाहको पालामा, बडा महाराज विराज भनेर भन्छ नि, पृथ्वीनारायण शाहको पालामा नेपाललाई 12 इकाइमा विभाजन गरिएको थियो भनेर भनौँ। अनि भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। अनि यसै गरी राणाकालीन समयमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। 35 जिल्लामध्ये हिमाल प्लस पहाड भनेर 23 जिल्ला र तराई भनेर 12 जिल्लामा विभाजन गरिएको थियो। यही क्वेसन चाहिँ धेरै पटक सोधाएको छ। यो कसको पालामा भन्यो भने प्रधानमन्त्री वीर शमशेरको पालामा चाहिँ नेपाललाई दुईटा क्षेत्र भनेको हिमाल प्लस पहाड भनेर दुईटा क्षेत्रमा विभाजन गर्यो। हिमाल प्लस पहाडमा चाहिँ 23वटा जिल्ला, तराईमा चाहिँ 12वटा जिल्लामा विभाजन गरिएको थियो। अब 14 अञ्चल 75 जिल्लामा विभाजन, 14 अञ्चल 75 जिल्लामा विभाजन राजा महेन्द्र वीर विक्रम शाहको पालामा कहिले? विक्रम सम्वत 2018 1 महिना 1 गते विभाजन गरिएको। यसै गरी 4 विकास क्षेत्र, पहिला 5 विकास क्षेत्रमध्ये 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो। 4 विकास क्षेत्रमा विभाजन विक्रम सम्वत 2029 3 महिना 13 गते राजा वीरेन्द्र वीर विक्रम शाहको पालामा, वीरेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ नेपाललाई यो 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो। त्यसै गरी 5 विकास क्षेत्रमा विभाजन विक्रम सम्वत 2037 6 महिना 26 गते त्यो पनि राजा वीरेन्द्र वीर विक्रम शाहको पालामा चाहिँ विभाजन गरिएको थियो। त्यसै गरी 7 प्रदेश 77 जिल्लामा विभाजन चाहिँ यो वर्तमान संविधान जारी 2072 6 महिना 3 गते। निर्णय कार्यान्वयन कहिले भयो भन्यो भने निर्णय कार्यान्वयन 2072 2074 5 महिना 5 गते कार्यान्वयनमा आयो।
अर्को एउटा कुरा
अब प्रदेशगतमा विभाजन गरिसकेपछि प्रदेशको विवरण चाहिँ हेर्नु पर्यो। प्रदेशको विवरण चाहिँ धेरैजसो क्वेसन अब प्रदेशतिरबाट क्वेसन सोधेको हुन्छ। यो पृष्ठभूमि पनि कहिलेकाहीँ राजनीतिक विभाजनको ऐतिहासिक घटनाक्रमलाई चाहिँ सोधिन सक्छ, तर अहिले चाहिँ रिसेन्टको यो राजनीतिक विभाजनको अवस्थितिलाई हेरौँ। प्रदेशगत विभाजन, प्रदेश अनि जिल्ला सङ्ख्या अनि क्षेत्रफल प्रतिशत, जनसङ्ख्या प्रतिशत अनि ठुला र साना जिल्ला, त्यसै गरी अनि धेरै र कम जनसङ्ख्या बाहेका जिल्ला, भनेर भनेको चाहिँ। अनि प्रदेशगत राजधानी अझै भन्नुहुन्छ भने अब जनघनत्वदेखि लिएर यावत कुरा भयो, त्यो जनसङ्ख्याको कुराको विवरण पनि हेर्न सकिन्छ। स्थानीय तह त्यो निर्वाचन क्षेत्र पनि कहिलेकाहीँ सोध्न सक्छ। निर्वाचन क्षेत्र यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भनेर भन्न सक्छ त्यसलाई चाहिँ। अब प्रदेश अन्तर्गत कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम सुप प्रदेश भनेर भन्छ। यहाँ तल देख्न छैन यहाँसम्म। जिल्ला सङ्ख्या तलबाट जाने 9, 10, 12, 11, त्यसै गरी 13वटा, 8 र 14 भनेर सम्झने। क्षेत्रफल प्रतिशत चाहिँ यो कोशी प्रदेशले नेपालको भूभागको 17.60%, त्यसै गरी मधेस प्रदेश सबैभन्दा सानो 6.57, अनि बागमती प्रदेशको 13.79%, अनि यो 14 गण्डकीको 14.61%, लुम्बिनीको 15.14%, अनि कर्णाली सबैभन्दा ठुलो 19.01% र सुदूरपश्चिम प्रदेशको 13.28% भूभाग एरिया अथवा भूभागहरू चाहिँ समेट्ने गर्छ। जनसङ्ख्या प्रतिशत चाहिँ यो कोशी प्रदेशले 17.01%, 20.97%। यो प्रतिशतको हिसाबले बराबर छ यो दुईटा प्रदेशको, मधेस प्रदेश र बागमती प्रदेशको, अनि 8.46% अनि 17.56%, यसै गरी 5.79 सबैभन्दा कम प्रतिशत र 9.24% चाहिँ यो सुदूरपश्चिम प्रदेशको रहेको छ। सबभन्दा ठुलो जिल्ला भन्यो भने ताते भनेर सम्झिनु, ताप्लेजुङ र तेह्रथुम। ताते सम भनेको सप्तरी र महोत्तरी, ताते सम। शिव भनेको सिन्धु, लालचोक र भक्तपुर। ताते सम शिव। गोप भनेको गोर्खा र पर्वत, अनि लुम्बिनीको दाप भनेको दाङ र पश्चिम, नवल, पोखरा, कर्णालीको डोल्पा भनेको डोल्पा र पश्चिम रुकुम अनि सुदूरपश्चिमको बझाङ र बैतडी। अनि जनसङ्ख्याका आधारमा कोशी प्रदेशको भनेको मोरङ र तेह्रथुम, यो सर्लाही र पर्सा। अनि बागमती प्रदेशको काठमाडौँ र रसुवा। अनि गण्डकीको कास्की र मनाङ, लुम्बिनीको रूपन्देही र पूर्वी रुकुम। कर्णाली प्रदेशको सुर्खेत र डोल्पा। अनि सुदूरपश्चिमको कैलाली र दार्चुला। राजधानी चाहिँ कोशी प्रदेशको विराटनगर, मधेस प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, सुदूरपश्चिम गण्डकी प्रदेशको पोखरा अनि लुम्बिनी प्रदेशको भालुवाङ वा देउखुरी उपत्यका भालुवाङ हो। अनि कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेत अनि फेरि सुदूरपश्चिमको चाहिँ सुदूरपश्चिमको पऱ्यो भने गोदावरी कैलाली रहेछ। निर्वाचन क्षेत्र यो कोशी प्रदेशको 28वटा प्रत्यक्षतर्फ यो प्रतिनिधि सभा फेरि उता प्रदेश सभा भनेको ठ्याक्कै यसको जस्ट अपोजिट हुन्छ है। 28, 32, 33, फेरि 18, गण्डकी प्रदेशमा 18, 26, 12 र 16। ठ्याक्क फेरि प्रदेश सभा भन्यो भने यसको डबल दोब्बर भनेर सम्झनु।
सक्यो। हेरौँ है, अब कोशी प्रदेशको फेरि मैले यसो दोहोऱ्याएँ। कोशी प्रदेशमा जिल्ला 14वटा, क्षेत्रफल 17.60%, जनसङ्ख्या 17.01%। ठुला र सानो जिल्ला भनेको 13 ताप्लेजुङ र तेह्रथुम, अनि कम जनसङ्ख्या भएको भनेको मोरङ र तेह्रथुम, राजधानी विराटनगर भइहाल्यो। निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फ 28वटा सिट अथवा 28वटा प्रत्यक्षतर्फ निर्वाचित निर्वाचन क्षेत्र रहेको छ। मध्य प्रदेशको जिल्ला सङ्ख्या 8 अनि क्षेत्रफल प्रतिशत सबैभन्दा सानो प्रदेश 6.57 अनि जनसङ्ख्या चाहिँ 20.97% नै रहेको छ। र सप्तरी र महोत्तरी सबभन्दा ठुला र साना जिल्ला, सबभन्दा ठुलो सप्तरी, सानो महोत्तरी। त्यसै गरी बढी र कम जनसङ्ख्या भएको भनेको सर्लाहीको सबभन्दा बढी जनसङ्ख्या भएको, पर्साको कम जनसङ्ख्या भएको, राजधानी जनकपुर र निर्वाचन क्षेत्र यो प्रतिनिधि सभामा चाहिँ 32 सङ्ख्या रहेको छ भने बागमती प्रदेशको 13 अनि क्षेत्रफल प्रतिशत 13.79 अनि जनसङ्ख्या प्रतिशत 20.97। सिन्धुपाल्चोक र भक्तपुर ठुलो र सानो जिल्ला अनि जनसङ्ख्या धेरै र कम जनसङ्ख्या भएको भनेको काठमाडौँ र रसुवा र राजधानी हेटौँडा, निर्वाचन क्षेत्र 33 र बागमती गण्डकी प्रदेशको 11वटा जिल्ला अवस्थित 14.61, 8.46। गोर्खा र पर्वत ठुलो र सानो, मनाङ र मुस्ताङ बढी र कम जनसङ्ख्या भएको, पोखरा र राजधानी अनि निर्वाचन क्षेत्र 12 अनि त्यसै गरी लुम्बिनी प्रदेशको जनसङ्ख्या 15.14%, 17.60% र दाङ र पश्चिम नवलपरासी ठुला र साना जिल्ला र धेरै र कम जनसङ्ख्या भएको रूपन्देही र पूर्वी रुकुम र राजधानी चाहिँ भालुवाङ देउखुरी र निर्वाचन क्षेत्र 26 र त्यसै गरी कर्णाली प्रदेशको 10वटा जिल्ला 19.01%, 5.97% जनसङ्ख्या, ठुला र साना जिल्ला डोल्पा र पश्चिम रुकुम र धेरै र कम जनसङ्ख्या भनेको सुर्खेत र डोल्पा, वीरेन्द्रनगर सुर्खेत राजधानी 12वटा निर्वाचन क्षेत्र रहेको र सुदूरपश्चिम प्रदेशको 9वटा जिल्ला अवस्थित अनि 13.28% क्षेत्रफल ओगट्ने, 9.24% जनसङ्ख्या। बझाङ र बैतडी ठुला र साना जिल्ला भएका अनि कम जनसङ्ख्या भएको भन्यो भने कैलाली र दार्चुला, राजधानी गोदावरी र निर्वाचन क्षेत्र चाहिँ 28वटा रहेका छन्। अब यो स्थानीय तहको विवरण भन्यो भने चाहिँ प्रदेशगत स्थानीय तहको विवरण चाहिँ हेरौँ। प्रदेशगत स्थानीय तहको विवरण।
मनपा महानगरपालिका भनेको मनपा, उपमनपा उपमहानगरपालिका, अनि नपा भनेको नगरपालिका, गापा भनेको गाउँपालिका र जम्मा स्थानीय तह, यो गरेर टोटल चाहिँ जम्मा स्थानीय तह भनेर हेरौँ। 11 32 11 31 0 0 0 भनेर सम्झने।
अब यसको यो
अनि कोशी प्रदेशमा 2वटा उपमहानगरपालिका अनि मध्य प्रदेशमा 3वटा, 32 10 401 भनेर सम्झने, 32 10 401 भनेर। नगरपालिका चाहिँ कोशी प्रदेशमा 46वटा, मध्य प्रदेशमा 73वटा
इन्डियाको
बढी भएको र 41 26 32 25 कम है, अनि 33वटा। गाउँपालिका चाहिँ 88वटा बढी, सबभन्दा बढी भएको 88वटा, त्यसै गरी 59वटा अनि 74वटा, त्यसै गरी 58वटा, 73, 54 यो कम कम। स्थानीय तहको जम्मा सङ्ख्या चाहिँ यो
यो दुईटामा के फरक हुन्छ भनेपछि एउटा चाहिँ
1 137,
पढेको हुन्छ अनि
137, 136, 119 अनि
यसको एउटा हुन्छ,
85, त्यसै गरी लुम्बिनी प्रदेशको 10 9 भनेर सम्झिने, अनि कर्णालीको 79, यो कम, यो बढी हो, यो कम, अनि सुदूरपश्चिमको 88 वटा स्थानीय तह रहेका यसरी 88।
यसको राष्ट्र भनेको केको कति आयो
यो पनि धेरै पटक सोधाएको क्वेसन हो अथवा सोधिरहने सक्ने सम्भावित भएको क्वेसन हो। यो प्रदेशगत विवरण चाहिँ कहिलेकाहीँ जोडा मिलाउनुहोस् भनेर पनि सोध्ला। जस्तै के अरे सबभन्दा धेरै महानगरपालिका रहेको जिल्ला कुन रहेछ? ए प्रदेश बागमती प्रदेश। बागमती प्रदेशमा 3वटा महानगरपालिका, काठमाडौँ, ललितपुर र भरतपुर। अनि सबभन्दा बढी उपमहानगरपालिका रहेको प्रदेश भन्यो भने लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा 4वटा उपमहानगरपालिका, बुटवल, यसै गरी तुलसीपुर, घोराही र नेपालगञ्ज। अनि दुईवटा प्रदेशमा चाहिँ उपमहानगरपालिका छैन कुन कुनमा, गण्डकी र कर्णालीमा छैन। अनि महानगरपालिका नरहेका भनेको दुई तीनवटा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम, यति चाहिँ त्यो महानगरपालिका नभएका भयो। अनि सबैभन्दा बढी नगरपालिका भएको नभए भनेको कुन हो भन्यो भने मध्य प्रदेशमा 73वटा, सबैभन्दा कम भनेको कर्णाली प्रदेश 25वटा। अनि गाउँपालिका सबैभन्दा बढी भएको कोशी प्रदेश 88वटा, सबैभन्दा कम भएको 54वटा, दुइटैमा 54 54 भएको हुनाले यो दुइटै भयो, दुइटै अप्सन दिँदैन, एउटा अप्सन लगाइदिन सक्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। अनि स्थानीय तहमा सबभन्दा बढी भएको भनेको कोशी प्रदेशमा 137 र सबभन्दा कम यो 79 कर्णाली प्रदेशमा रहेको छ। यसरी हेर्दा जस्तै टोटल जम्मा कति छ भन्यो भने जम्मा जिल्ला 77, महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, अनि गाउँपालिका 460वटा, नगरपालिका 276वटा, अनि गाउँपालिका 460वटा। है, जम्मा स्थानीय तह भनेको 753वटा स्थानीय तह।
अब यहाँबाट रिभर के आउँछ भने तपाईँहरूको त्यहाँ इनलाइन।
ल, अब यो स्थानीय तह अन्तर्गतको फेरि यो ठुला र यो क्षेत्रफलका आधारमा ठुला साना विवरण पनि सोध्दैला। क्षेत्रफलका आधारमा ठुला र साना स्थानीय तह, क्षेत्रफलका आधारमा ठुला र साना स्थानीय तह भनेर हेरौँ। पहिला स्थानीय तह एकातिर, यता ठुला अनि साना। गाउँपालिका अनि नगरपालिका, उप महानगरपालिका, महानगरपालिका भनेर भनिन्छ यो भयो। अनि गाउँपालिकामा ठुला भनेको नासी घोपो भनेर फर्मुला सम्झने, नासी घोपो। यता चाहिँ पवनेल भनेर फर्मुला सम्झने, नासी घोपो र पवनेल। ना भने के भयो? सबभन्दा ठुलो गाउँपालिका नाफा गाउँपालिका, नामका गाउँपालिका कहाँ पर्छ? हुम्ला। सी भनेको शीतगङ्गा, शीतगङ्गा नगरपालिका अर्घाँची, अर्घाँची। अनि उपमहानगरपालिका घो भनेको घोराई उपमहानगरपालिका दाङ जिल्लामा पर्छ। र महानगरपालिकामा पोखरा महानगरपालिका कास्की जिल्लामा पर्छ। अनि सानामा भन्यो भने प भनेको परवानीपुर, परवानीपुर, परवानीपुर बारा। अनि भ भनेको नगरपालिकामा भक्तपुर सानो, भक्तपुर नगरपालिका सबभन्दा सानो। ने भनेको नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लामा पर्यो। महानगरपालिकामा सबभन्दा सानो भनेको ललितपुर महानगरपालिका, ललितपुर जिल्लामा चाहिँ पर्छ। अब क्षेत्रफलका आधारमा यो भयो। अब जनसङ्ख्याका आधारमा पनि स्थानीय तह बढी र कम जनसङ्ख्या भएका भनेर सोधिन सक्छ। अब त्यसको विवरण चाहिँ हेरौँ। यो क्षेत्रफलका आधारमा हो। अब जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा अब ठुलो र सानोको ठाउँमा धेरै र कम जनसङ्ख्या भएका स्थानीय तह भनेर हेरौँ। सबभन्दा बढी जनसङ्ख्या भएको स्थानीय तह भन्यो भने बढी जनसङ्ख्या भएको स्थानीय तह अन्तर्गत जस्तै गाउँपालिका भन्यो भने के बैमे घोका भनेर फर्मुला सम्झने। बै भने के भयो? बैजनाथ, बैजनाथ गाउँपालिका बाँके सबभन्दा बढी जनसङ्ख्या भएको। मे भनेको मेचीनगर नगरपालिका झापा। घो भनेको गोराई उपमहानगरपालिका दाङ। अनि का भनेको काठमाडौँ महानगरपालिका सबभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ कहाँ पर्छ? काठमाडौँ जिल्लामा पर्छ। यसै गरी कम जनसङ्ख्या भएका स्थानीय तह भन्यो भने यो बढी भएका भन्ने भयो। नाठुजीवी भनेर फर्मुला सम्झने यो सानाको।
ना भनेको के भयो? नाम नार्प भूमि, नार्प भूमि गाउँपालिका मनाङ। ना ठु भनेको ठुलोभेरी, ठुलोभेरी
त्यसपछि तपाईँले एउटै लाइनमा
नगरपालिका, यो ठुलोभेरी नगरपालिका
हेर्दा
डोल्पा।
एउटै लाइनमा
अनि जी भनेको जितपुर सिमरा, सिमरा उपमहानगरपालिका बारा। अनि बी भनेको विराटनगर, सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका भन्यो भने विराटनगर कहाँ पर्छ? मोरङ। ल यति छ। यो ठुलो र धेरै र कम जनसङ्ख्या भएको, सानो र ठुलो स्थानीय तह भनेर पनि जोडा मिलाउनु पनि सोधेको छ, डाइरेक्ट क्वेसन पनि सोधेको छ।
सेम भनेको यहाँ पनि तिनवटा पनि सबै भयो। यो पार्नु के गर्नु भने त्यसलाई
ल अब यो जनसङ्ख्याका आधारमा फेरि धेरै र कम जनसङ्ख्या भएका जिल्ला भन्यो भने उता जिल्लातर्फ गयो भने चाहिँ फेरि हामी पहिले क्षेत्रफलकै आधारमा हेरौँ। क्षेत्रफलका
अब त्यसमा मात्रै एक्स्ट्रा
आधारमा
यो मात्रै
ठुला र साना जिल्ला भन्यो भने चाहिँ क्षेत्रफलका आधारमा सबभन्दा ठुला र साना जिल्ला भन्यो भने ठुला जिल्ला डोहुता गोमु भनेर फर्मुला सम्झने। यो ठुला जिल्ला डो भनेको के भयो? डोल्पा, हु भनेको हुम्ला, ता भनेको ताप्लेजुङ, अनि गो भनेको गोर्खा, गोर्खा, मु भनेको मुस्ताङ। क्षेत्रफलका आधारमा ठुला जिल्ला क्षेत्रफल 7889 वर्ग किमी अनि 5655 वर्ग किमी, 3646 वर्ग किमी, 3610 वर्ग किमी, मुस्ताङ 3573 वर्ग किमी। अनि कम अथवा साना भन्यो भने भलका पते भनेर सम्झाउनु पर्यो। साना भ भने के भयो? भक्तपुर, भक्तपुर, भक्तपुर जिल्लामा पर्छ। ल भनेको ललितपुर, ललितपुर जिल्लामा पर्छ। अनि का भनेको काठमाडौँ, काठमाडौँ, सरी भलका भनेको यहाँ त सानामा त ममुडोरा हो है, सरी यो भल का पते भनेको भक्तपुर, ललितपुर, ललितपुर, का भनेको काठमाडौँ, काठमाडौँ, त्यसपछि पर्वत र तेह्रथुम। 119 वर्ग किमी, 385 वर्ग किमी, 395 वर्ग किमी, पर्वत 494 वर्ग किमी र तेह्रथुम 679 वर्ग किमी। यो पनि कहिलेकाहीँ यो धेरै पटक नै सोधाएको छ, यो जोडा मिलाउनेमा र क्रम तलको क्रम कुन ठिक छ भनेर चाहिँ क्वेसन सोधा हुन्छ।
अब सुरुमा
यसले चाहिँ अब कहिलेकाहीँ क्वेसन कसरी सोधिन सक्छ भने डोल्पा जिल्लाले नेपालको कुल भूभागको कति प्रतिशत एरिया अकुपाई गर्दछ भनेर सोध्दैला 5.36%। यसले फेरि 0.081% एरिया अकुपाई गर्छ भनेर छ। कहिलेकाहीँ त्यसरी पनि क्वेसन सोध्दैला, अलि डेप्थमा गयो भने। यो बढेर कमको जहिले पनि त्यसरी जाने। अब केही जिल्लाका विशेषता भनेर कहिलेकाहीँ क्वेसन सोधिन सक्छ अथवा सोधिरहेछ, तपाईँलाई यो लगभग स्कुलदेखि नै पढ्दै आएको कुरा हो, कण्ठ नै छ होला। जस्तै नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको अनि भारतसँग केही जिल्लाका विशेषता भनेर लेखौँ, केही जिल्लाका विशेषता। नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला कुन हो? बागलुङ। बागलुङ। अनि बागलुङलाई झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ। यसै गरी भारतको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला भन्यो भने सङ्खुवासभा। अनि हलो आकारको जिल्ला, हलो आकारको जिल्ला भनी चिनिने भनेको रामेछाप। अनि तिनतिरबाट नदीले सिमाना छुट्याइएको, तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला भन्यो भने चाहिँ ओखलढुङ्गा, अनि 90% सिमाना नदीले, 90% सिमाना नदीले छुट्याइएको जिल्ला भन्यो भने चाहिँ कैलाली, 90% भन्दा बढी भनेर भन्छ कैलाली। अनि सबभन्दा लामो जिल्ला भनेर चिनिने धादिङ, सबैभन्दा लामो जिल्ला भनी चिनिने कुन हो भन्यो भने धादिङ जिल्ला चाहिँ धादिङ एउटा चुरेदेखि हिमालसम्म फैलिएको जिल्ला भनेर चिनिन्छ, सबभन्दा लामो भनेर भनिन्छ। नेपालको काश्मीर भनी चिनिने जिल्ला, नेपालको काश्मीर भनी चिनिने जिल्ला चाहिँ कुन हो भन्यो भने जुम्ला जिल्ला, जुम्लालाई चाहिँ काश्मीर भनेर चिनिन्छ। त्यसै गरी
केही पनि थाहा भएन, कहिले पनि थाहा भएन,
नेपालको
समेसन अफ ब्याक सबै
स्विजरल्यान्ड भनी चिनिने जिल्ला भन्यो भने चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिल्ला दोलखा, दोलखाको जिरी
मेजर यो त मेन ब्यालेन्स नै हो।
ठाउँ कुन हो भन्यो भने जिरी भन्ने ठाउँ हो।
यो त ठुलो च्यालेन्जमा आइसक्यो। त्यो त हुँदै हुँदैन। यो मात्र होइन, किताब भन्नेको यति यति
ल, यसै गरी उत्पादनका हिसाबले कहिलेकाहीँ त्यो पनि सोधिन सक्छ, त्यो पनि ख्याल गर्ने। जस्तो के अरे अलैँचीका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर सोध्यो भने ताप्लेजुङ, सुपारीका लागि प्रसिद्ध झापा, यसै गरी यो आँपका लागि सप्तरी, अनि पेडाका लागि पनि सप्तरी भयो, अनि फेरि बेलका लागि बर्दिया, अनि जुनारका लागि सिन्धुली र रामेछाप, सुन्तलाका लागि स्याङ्जा, गोर्खा र यसै गरी धनकुटा, अनि किवीका लागि धनकुटा, अकबरे खुर्सानी पाँचथर, अनि यसै गरी यता अदुवाका लागि मालनेटा सल्यान, है, टिमुरका लागि म्याग्दी र सल्यान, है, अनि यो जैतुनका लागि बाजुरा, है, अनि लप्सीका लागि भक्तपुर र पर्वत, अनि नस्पतिका लागि फर्पिङ काठमाडौँ भइहाल्यो, अनि यो अम्बाका लागि धुनीबेसी धादिङ, उखुका लागि पनि धादिङ, धुनीबेसी धादिङ नै भयो। यो हिसाबले कहिलेकाहीँ उत्पादनका हिसाबले पनि सोधिन सक्छ। साथै यो जस्तै तेल मकै उत्पादनका लागि प्रसिद्ध जिल्ला भनेर चिनिने चितवन, कहिलेकाहीँ त्यो हिसाबले पनि सोधिन सक्छ, त्यसलाई पनि त्यसो हेर्नु होला। ल।
यति मुख्य गरेर यो नेपालको भूगोल अन्तर्गतको मेन चाहिँ यति भए। साथै अब स्थानीय तहतर्फ गयो भने क्वेसन एन्सर मोडेलमा गयो भने सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो, अनि बढी अथवा गाउँपालिका विहीन जिल्ला कुन कुन हुन् भन्यो भने दुईवटा जिल्ला काठमाडौँ र भक्तपुर। अनि नगरपालिका विहीन जिल्ला भनेको ममु, रहु, पूर्वी रुकुम भनेर सम्झने मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम, यी पाँचवटा जिल्लामा चाहिँ नगरपालिका छैन। अनि सबभन्दा बढी नगरपालिका भएको रौतहट 16वटा, अनि बढी स्थानीय तह भएको सर्लाही 20वटा, 20वटा मध्ये 9वटा के अरे गाउँपालिका, 11वटा नगरपालिका रहेको छ। यसै गरी कम सबभन्दा बढी गाउँपालिका भएको जिल्ला भन्यो भने धादिङ 11वटा, कम भनेको अब गाउँपालिका विहीन जिल्ला नै भएको हिसाबले दुईटा काठमाडौँ र भक्तपुर भयो। अझ एउटा मात्रै गाउँपालिका भएको भन्यो भने चितवनको इच्छा कामना गाउँपालिका। अनि बराबर क्षेत्रफल भएका गाउँपालिका भन्यो भने चची, सम्झनी, चम्पादेवी, रिची, शङ्कुगढी 126.91 वर्ग किलोमिटर। अनि यसै गरी बराबर क्षेत्रफल भएका नगरपालिका भनेको बधु, बनेपा र दोलीखेल 55 वर्ग किलोमिटर। बराबर क्षेत्रफल भएका जिल्ला भन्यो भने फेरि रातबडो भनेर सम्झने रामेछाप र तनहुँ, बर्दिया र डोटी। हो, त्यसरी यी हिसाबले चाहिँ यी एङ्गलबाट पनि क्वेसन सोधिन सक्छ, त्यो कुरा चाहिँ हेर्ने साथीहरूले। ल, आजलाई हामी मुख्यतया यति नै गरौँ। तपाईँहरूको सबैको दिन शुभ रहोस्। Have a good day.